उहाँले लगाइदिनुहुन्छ।
ल अस्ति कन्सर्टमा गीत गाउनुहुने अथवा सहयोगी कलाकारहरू जो जो हुनुहुन्थ्यो उहाँहरूलाई सम्मान कार्यक्रम आज धरानको।
सबै घाँटी अलिक समस्या भइरहेछ। अनि सङ्कल्प के अरे सर्टकटमा भनिहालेँ, हामीले कार्यक्रमलाई बिट मार्दै मार्दै गइरहेको छौँ। अस्तिको चैत्र 25 गतेको च्यारिटी कन्सर्टको कोकाहा भन्ने चाहिँ, अनि हाम्रो स्थानीय त अब सधैँ यहीँ सधैँ हुनुहुन्छ भनेर आज लास्टमा गरेको स्थानीय कलाकारहरू हुनुहुन्थ्यो, तर प्रस्तुति चाहिँ उहाँहरूको राष्ट्रिय कलाकारभन्दा कम थिँदै थिएन। अनि आज चाहिँ हाम्रो मेयर साहबको हातबाट चाहिँ यसो धन्यवाद। हामी त छँदै
यो भेदभाव हो त, हामी स्थानीय हो र हामी पनि राष्ट्रिय नै होइन।
अनि हामी त घरको कलाकार भयो नि त।
राष्ट्रिय कलाकारै हो उहाँहरू।
अब छोटो मिठो गरौँ हजुरले चाहिँ, म यता जाउँ। अनि सबैभन्दा पहिला
ल
सबैभन्दा पहिला चाहिँ हाम्रो सिङ्गर दाई रोहित मास्के, उहाँलाई चाहिँ हजुरले
उमेरको हिसाबले ए यहाँलाई हार्दिक धन्यवाद, हार्दिक बधाई, शुभकामना है।
अनि यसरी नै सुन्दर साउन्डको ठुलो भूमिका छ, एकदमै सुन्दर
ल,
साउन्ड सेटअप त्यो हेर्दाखेरि त इन्टरनेसनल राख्नु भएको छ है प्रकृति।
धन्यवाद यहाँलाई है। हाम्रो धरानको चिनारी सुन्दर साउन्ड पनि हो क्या, होइन?
हजुर, यसरी नै यता उहाँको नाम भनिदिनु त
एकदमै राम्रो छ।
Mani Limbu, The Walking Cloud Band,
ए मणि लिम्बू।
यहाँलाई धेरै धेरै धन्यवाद छ है।
The walking band, walking cloud band,
Walking Cloud Band,
यसरी नै अब दिलीप
Dilip
Dilip Fombo
गायक
यहाँलाई धेरै धेरै धन्यवाद।
चर्चित गायक हुनुहुन्छ उहाँ।
अहिलेका धरानका के अरे हटकेक सोर्ती।
Walking क्लाउडको दुर्गा हाङ,
ल, हार्दिक धन्यवाद
the walking cloud ब्यान्डको दुर्गाहाङजी।
हाम्रो हेनरी लिम्बू
ल, सबैजनालाई हार्दिक धन्यवाद छ है।
टेलिफोनमा ब्यान्ड पनि हो, वकिङ क्लाउड पनि हो,
ड्रमर।
अब यति नै होला उहाँहरू होइन अहिलेलाई चाहिँ।
यति
अब छुट्नु भएको छ उहाँहरूले, हामी फेरि मिलाएर अर्कोमा गर्नेछौँ।
यति हो। पछि हामी
ठिक छ, हुन्छ, म भनिदिइहाल्छु।
त्यसमा अब मेयर साहबले केही भनिदिनु न, हामी त भनिहाल्यौँ।
हुन्छ, सबैजनालाई नमस्कार छ। कलालाई सम्मान गर्ने व्यक्ति हुँ म। आफूलाई कलाकार त भन्दिनँ, तर कलालाई अत्यन्तै मन पराउने मान्छे। कुनै बेला यसो गीत पनि गाएँ, तर बजारमा नबिकेको गायक, बाथरुममा चाहिँ नि सीमित भएको गायक म आफू पनि भएको कारणले कलाकारिता र कलाकारलाई अत्यन्तै धेरै चाहिँ नि सम्मान गर्न चाहन्छु। र यो कोका खोला खानेपानी आयोजनाका लागि यहाँहरूले है आफ्नो कला प्रस्तुत गरेर तपाईँहरूले जुन आफ्नो कलाको होइन श्रमदान, कला मार्फत श्रमदान जुन गरिदिनु भएको थियो, त्यसको लागि चाहिँ नि मैले हृदयदेखि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रा सम्पूर्ण हाम्रा चाहिँ नि दिल्ली फोम्बो सर है, उहाँ अत्यन्तै लोकप्रिय गायक है, उहाँका गीतहरू अत्यन्तै राम्रो, विशेष गरी युथहरूले चाहिँ अत्यन्तै उहाँलाई मन पराउनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसरी नै हाम्रो रोहित मास्के सर, उहाँको पनि चाहिँ नि गीतहरू अत्यन्तै कर्णप्रिय है र चाहिँ नि एकदम राम्रो लोकप्रिय गीतहरू उहाँले गाउने गर्दछ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो चाहिँ नि वाकिङ क्लाउड ब्यान्डसँग आबद्ध हुनुहुने हाम्रो सरहरूको नाम दुर्गा हाङ लिम्बू सर, यता हेनरी राई र मणि लिम्बू सर, तिनजना मात्रै अहिले आउनुभएको छ।
वाकिङ क्लाउड ब्यान्ड।
अहिले चाहिँ
तिनैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो सुन्दर साउन्ड चाहिँ नि सुन्दर साउन्ड सर्भिसेस होइन, 3S भनिसकेपछि यो अल नेपाल
सुन्दर साउन्ड हिजो राति बेलुकामा पनि उहाँहरूकै त्यो साउन्ड छैन।
इन्ट्रोडक्सनको खाँचो छैन। उहाँले चाहिँ नि अत्यन्तै राम्रो तरिकाको स्टेज र त्यो एउटा जुन थियो नि त्यहाँनिर है, त्यो एउटा चाहिँ नि के अरे सेटअप, त्यसको लागि धेरै धेरै धन्यवाद छ। त्यो साँझलाई चाहिँ नि एकदमै साङ्गीतिक हिसाबले एकदमै ऐतिहासिक बनाउनु यहाँहरूले चाहिँ नि जुन भूमिका खेल्नुभएको छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। व्यक्तिगत तर्फबाट र नगरपालिकाको नगर प्रमुखको हैसियतले यहाँहरू सम्पूर्णलाई शब्दले, अब केले अरू त धेरै सम्मान गर्न सकिएन होइन, शब्दले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शब्द सम्मान यहाँहरू स्वीकार्नुहोला। र यहाँहरूको तपाईँको चाहिँ नि योगदान धरानको खानेपानीमा चाहिँ नि खानेपानी ल्याउने जुन एउटा अभियानमा अविस्मरणीय रहनेछ। धरानले सधैँ सधैँ तपाईँहरूलाई गर्नुभएको यो योगदान प्रति चाहिँ ससम्मान स्मरण गरिरहनेछ, म यो भन्न चाहन्छु। र हाम्रा चाहिँ नि कलाकारहरूलाई चाहिँ यो संयोजन गरिदिएर यो कार्यक्रम यत्रो ठुलो तपाईँको चाहिँ नि आयोजना गर्नु भनेको कुनै चान्चुने कुरा थिएन। त्यसो भएको कारणले हुन त उहाँहरूलाई मैले हिजै नै सम्मान गरिसकेको छु, तर वान्स अगेन फेरि पनि सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर र उहाँको टिम चाहिँ नि हाम्रो सौरभ श्रेष्ठज्यू उहाँ डाइरेक्टर हुनुहुन्छ र उहाँको टिमलाई धेरै धेरै धन्यवाद छ।
त पर्दैन आज त।
मिना सङ्गक दिदी जो चाहिँ कलालाई एउटा चाहिँ नि मान्छे भइसकेपछि हामी किन मान्छे हौँ त भन्ने कुरा चाहिँ कलाकारिताले गर्दो रहेछ क्या है। हामी कला देखाउन सक्छौँ है। हुन त डल्फिन पनि नाच्छ नाच्छ, त्यसले पनि कला त देखाएको होला, तैपनि हामी चाहिँ अलिक धेरै कला देखाउन सक्छौँ। त्यसले गर्दा चाहिँ हामी खासमा चाहिँ नि हामी मान्छे हो र यो धरानलाई कलाकारको सहर हो भनेर चिनाउनका लागि एउटा चाहिँ नि संयोजनको भूमिका, कहिलेकाहीँ चाहिँ नि होइन प्रोत्साहन दिने भूमिकामा रहनुहुने हाम्रा मिना सिंह दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब डबल बोनसमा दिदी
यो अभियानमा चाहिँ नि हाम्रो tall man with white beard होइन, जहिले पनि फोहोर सफा गरिराख्नु भएको होइन, हिँड्नुपर्छ है, युवा हो, धेरै नसुतौँ, उठौँ, हिँडौँ हेल्थको लागि भन्ने खालको चाहिँ नि एउटा समाजसेवा अत्यन्तै राम्रो।
दारी
म एकदम कुल लाग्छ दाइ तपाईँको, किन यति साह्रो कुल? कहिले त अलिक हट पनि हुनुहुन्छ। उहाँलाई मैले यत्रो, उहाँ अलिक नजिकै हुनुहुन्छ, कहिले रिसाएको यस्तो झर्केको मैले देखाएको छुइनँ, आनन्दले काम गरिरहेको हाँसिरहेको हुन्छ होइन। म चाहिँ अलिक रिसाउँछु कहिले कहिले, तर उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो राजीव हलवाई दाई सेवक अभियान दाजु हुनुहुन्छ र सञ्चिता बहिनीलाई पनि धन्यवाद छ, रेखा फागो बहिनीलाई पनि धन्यवाद छ। र आजको यो शब्दले चाहिँ धन्यवाद दिने चाहिँ यो छोटो अनौपचारिक कार्यक्रममा समय दिएर आउनुभएकोले यहाँहरू सबैजनालाई पुनः एकचोटि हृदयदेखि धन्यवाद दिन चाहन्छु है। ल आउनुहोस्, कफी खाउँ।
फोटो।
हुनै सक्दैन, त्यसले गर्दा यहाँहरूलाई पनि धन्यवाद छ है।
रजिनजी,
मेरोबाट
कोका जुन कन्सर्ट भएको थियो च्यारिटी कन्सर्ट, च्यारिटी कन्सर्टमा प्रस्तुति दिनुहुने हाम्रा कलाकारहरूलाई सम्मान कार्यक्रम भएको छ अहिले।
लेफ्ट राइट
यो कार्यक्रमको बारेमा सर्वप्रथम पहिला सिल्भर इन्टरटेनमेन्टलाई सबै धन्यवाद दिन चाहन्छु।
हजुर
हामी धरान कलाकारहरू सबैजनालाई गराइदिनु भएको छ। कार्यक्रम मेरो विचारमा एकदम सभ्य र एकदम सरल, एकदम सबैले आत्माले नै सबैले सहयोग गरेर सहयोग पनि गर्नुभएको छ।
हजुर
यो कार्यक्रम एकदमै सफल, आजसम्म धरानमा यति साह्रो दर्शकहरू आइदिनु, माया गरिदिनु भएको साह्रै खुसी लागेको छ।
हजुर
तस्बिरहरू पनि सबैले देख्नु भएको छ, टाढा टाढामा सबैले भिडियोमा हेरिरहनु भएको होला, एकदम खुसी लागेको छ।
हजुर
सरल र सभ्यमा एकदमै राम्रो भयो कार्यक्रम चाहिँ, एकदमै खुसी लागेको छ।
है हजुर।
तपाईँहरूलाई पनि सबै पत्रकारज्यूहरूलाई, मेरो साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
दर्शकको उपस्थिति भनेपछि अहिलेसम्म यो सङ्ख्यामा भएको थिएन है।
आजसम्ममा चाहिँ मलाई लाग्छ है, म पनि अब धेरै वर्ष बाद नै म धेरै फेरि स्टेजमा आउँदैछु, त्यस कारण आजसम्मको हेर्दाखेरि अरूको प्रोग्रामहरू हेर्दा चाहिँ आजसम्मकोमा आजसम्मको दिनमा धेरै ठुलो मलाई दर्शकले जस्तो लाग्छ।
हजुर हजुर। हुन त धरान एकदम गीत सङ्गीतमा झुम्ने होइन, कन्सर्ट भनिसके पछाडि ओहिरिन्छन् नै युवा युवतीहरू। विगतको भन्दा यो चाहिँ के तपाईँलाई फरक लाग्यो र मानिस किन यति धेरै आयो होला जस्तो लाग्छ दाइ?
हामीलाई प्रब्लम्स जहाँ पनि हुन्छ, सबैतिर एउटा एउटा के अरे अप्ठ्याराहरू आउँछन्, तर पनि यो खाने पानीको सबैलाई गाह्रो हुन्छ, सबै पानी चाहिन्छ, तर पनि यो कार्यक्रमलाई हर्क साम्पाङजीले पनि गर्नुभएको छ, सिल्भर इन्टरटेनमेन्टले गर्नुभएको छ, उहाँहरूकोले गर्दाखेरि पानीको लागि भनेर सबैजना आइदिनु भएको छ, त्यो चाहिँ खुसी लागेको छ।
हजुर हजुर हजुर
पानी सबैलाई चाहिन्छ, संसारै पानी बेगर हामी नै अडिन सक्दैनौँ, पानी नखाइ हिँड्न सक्दैनौँ, बोट बिरुवा चल्न सक्दैन, केही चल्न सक्दैन, चराचुरुङ्गी चल्न सक्दैन, मर्न सक्दैन। त्यसकारण पानीलाई जोगाउनु सक्नु पऱ्यो हामीले। पानीलाई अहिले जुन हिसाबले जोगाइदिनु हुँदैछ उहाँहरूले, पानी खानुभन्दा पनि जोगिएर आउँदैछ पानी भन्ने कुरै सोच्नु परेको छ। हामीले कोकाको पानी जताततै बगेर छरिएर गएको छन्, चतराको पानी जताततै छरिएर गएको छन्, त्यो पानी जोगाएर ल्याइदिनु पनि सबभन्दा ठुलो कुरो जस्तो लाग्छ। त्यसकारण पनि सबैजनाले हृदयदेखि नै आइदिनु भएको साह्रो खुसी लागेको छ।
हजुर। हस्, धन्यवाद दाजु।
धन्यवाद।
दिल्ली फम्बो सर हुनुहुन्छ, चर्चित गायक। सर, यो चैत 25 को कोका च्यारिटी कन्सर्टको अनुभव भनिदिनुहोस् न, कस्तो रह्यो तपाईँको नजरबाट चाहिँ?
सर्वप्रथम त यो नि एकदम कस्तो चाहिँ लाग्यो भने मलाई आफू त्यो कार्यक्रमको एउटा हिस्सा बन्न पाउँदाखेरि जसरी आयोजक टिमले हामीलाई सम्झनु भयो नि, त्यो नै एकदम मलाई सबैभन्दा पहिला त त्यसमा नै एकदम अत्याधिक खुसी लाग्यो होइन।
हजुर।
किनभने पानीको महत्त्व तपाईँ हामी सबैलाई थाहा छँदैछ होइन।
एकदम।
अनि यो एउटा पुण्य अनि यो एउटा ऐतिहासिक कार्यमा आफू पनि त्यसरी सहभागी हुन पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो र एकदम भव्य सफल पनि रह्यो कार्यक्रम। र त्यो सम्पूर्ण कुराहरूले अझ खुसी नै बनायो।
हजुर। अब दर्शकहरूको उपस्थितिको धेरै चर्चा छ कि यो कन्सर्टको होइन? तपाईँको त पूर्वाञ्चलभरि नै, पूर्व यो प्रदेशभरि नै धेरै कन्सर्टहरू गरिरहनुहुन्छ। के छ यो सङ्ख्याको उपस्थिति कतिको धेरै हो?
निश्चय पनि यो अहिले पछिल्लो समयमा यो जुन लाइभ कन्सर्टको जुन अलिकति चामहरू घटिरहेको छ, तर यो जुन एउटा दर्शकहरूको उपस्थिति थियो नि, यो चाहिँ अहिलेको सन्दर्भमा यसलाई सानसानो सामान्य मान्नु हुँदैन।
हजुर।
यतिको उपस्थिति एकदम विरलै मात्रै पाइन्छ अहिले, एकदम भव्य नै हो।
हजुर।
अहिले नै मात्रै नभएर अगाडिकै कुरा गर्ने हो भने पनि यो उपस्थिति चाहिँ एकदम भव्य हो।
हजुर। भव्य है। किन यस्तो उपस्थिति भयो जस्तो लाग्छ तपाईँलाई?
त्यो त निश्चय नै पनि तपाईँहरूलाई पनि थाहा छ है, एउटा कुनै एउटा सामान्य लाइभ कन्सर्ट मात्रै थिएन होइन।
हजुर।
यो एउटा एकदम अघि पनि कुरा भयो, अघि पनि भने ऐतिहासिक एउटा एकदम यो पुण्य एउटा कार्यको निमित्त गरिएको
हजुर।
कन्सर्ट भएको हुनाले पनि यसमा चाहिँ समग्रमा मानिसहरूको यो कार्यप्रति कस्तो सोच अथवा कस्तो सहभागिता अथवा समर्थन के छ छैन भन्ने कुरा यसले प्रश्न पार्छ, पुष्टि गर्छ।
हजुर। भनेपछि यो यसले एउटा मेसेज भनेको कोका जुन अभियान चलिरहेछ, खानेपानी अभियान, त्यसमा जनताको साथ समर्थन छ भन्ने पनि एउटा अर्को मेसेज पनि।
हो, साथ समर्थन मात्रै नभएर एकदम भव्य साथ समर्थन छ भन्ने अर्को
हजुर। हजुर। तपाईँको दृष्टिकोणमा चाहिँ होइन, तपाईँलाई चाहिँ के लाग्छ यो कोका अभियान, मेयर हर्क साम्पाङले गरिरहेको अभियानहरू?
होइन। यो त एकदम एकदम यो त्यही भएर मैले त्यहाँ कार्यक्रममा पनि भनेको थिएँ, म पनि एउटा पाइप छु उहाँलाई यो अभियानको निमित्त चाहिँ म मेरो तर्फबाट होइन हस्तान्तरण गर्दैछु।
हजुर।
अनि बाँकी कुराहरूमा अब फेरि पनि समय मिल्दाखेरि प्रत्यक्ष त्यहाँ फिल्डमै गएर श्रमदान गर्ने पनि भएको छ होइन।
हजुर।
अनि मलाई चाहिँ एकदम यो कार्यले अहिले प्रत्यक्ष यो कोकाभन्दा अगाडिकै जति पनि कार्यहरू भएका छन्
हजुर।
यसले पनि एउटा परिणाम त ल्याइसकेको छ। किनभने यो अवधिमा यो समयमा त नभए पानीको त धेरै हाहाकार हुने समय हो होइन। अहिले त्यस्ता गुनासाहरू एकदम न्यून कम भएर गइसकेको छ होइन। अब हाम्रै टोलतिर पनि पानी दिउँसै पनि आइरहेको थियो पानी, मैले त्यो सधैँ बेलुकी आउने टाइममा मात्रै खोल्ने गरेको थिएँ होइन।
हजुर।
र पानीको त्यो जुन के भन्छ त्यसलाई त्यो बहाव हुन्छ नि, त्यसको स्पिड माथि दुई मजलासम्म चढिरहेछ।
हजुर। चढ्ने प्रेसर।
अनि त्यसलाई त हामीले एकदम सकारात्मक रूपमा लिनुपर्छ सबैले।
हस् हस्, thank you. हस्, thank you Dilli sir.
एकछिन ल सोध्नुहुन्छ।
The walking cloud band A guitarist.
Walking क्लाउडको म चाहिँ गिटारिस्ट हो।
हजुर। हो, ल, हाम्रो एकदमै अस्तिको कार्यक्रमको खम्बाहरू नै हुनुहुन्छ उहाँहरू होइन त?
हजुर हजुर हजुर।
तपाईँहरू त धेरै अब भनौँ न कन्सर्टहरू गरिराख्नुहुन्छ होइन, सहभागिता छ। विगतको भन्दा यो कति के फरक र लाग्यो तपाईँहरूलाई?
होइन, अब एज अ म्युजिसियन भन्दाखेरि यो प्रोग्राम चाहिँ धेरै सक्सेस भएको म भन्छु एज ए म्युजिसियन।
हजुर। हजुर।
अनि साउन्डको कुरा गर्दाखेरि अब हामी म्युजिसियन भएपछि साउन्डहरू साउन्ड एकदम राम्रो सुन्नु, धेरै राम्रो गरिदिनु भएको छ होइन।
हजुर।
अनि अब म्युजिसियनको रूपले हेर्दाखेरि प्रोग्राम एकदम ठुलो सक्सेस भएको।
हजुर।
अनि हाम्रो जस्तो म्युजिसियन साथीहरू पनि अब हाम्रो ड्रमर भाइ हो होइन, वर्किङ बेसिस हो, अनि म गिटार, हाम्रो भोकलिस्ट चाहिँ अब स्कुलमा हुनुहुन्छ, किबोर्डिस्ट पनि अहिले अलिकति सन्चो छैन कि।
हजुर। हजुर।
अनि ब्यान्डको हिसाबले हेर्दाखेरि, म्युजिसियनहरूको हिसाबले गर्दा, अनि जुन क्राउडको हेर्दाखेरि चाहिँ धरानमा यति ठुलो क्राउड चाहिँ अहिलेसम्म देखाएको छैन, अहिलेसम्म देखाएको छैन मैले चाहिँ, त्यति राम्रो भएको यो प्रोग्राम।
अहिलेसम्म छैन है?
अनि हाम्रो मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
हाम्रो वर्किङ क्लाउडलाई जुन हाम्रो यो कोका खोलाकोमा
अवसर जस अवसर पाउनुभयो होइन?
हजुर हजुर, त्यसमा धेरै धेरै धन्यवाद अनि तपाईँ पत्रकारहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। हजुर। हजुर।
म त बोल्ने बानी नै छैन क्या।
ठिकै छ। हस् ल, thank you, thank you.
हस्
ल।
कोका च्यारिटी कन्सर्ट एकदमै सफल रहेको पाएको छु। त्यसमा हामीले हामीसँग भएका जति पनि इक्विपमेन्टहरू प्रयोग गर्ने हामीले अवसर पनि पायौँ र यो समयलाई नै एउटा अवसर ठानेर हामीले सम्पूर्ण हाम्रो प्राविधिक पक्षहरूबाट हामी लागि पऱ्यौँ र एकदमै राम्रो भएको मैले महसुस गरेको छु र धेरै हेर्ने दर्शक महानुभावहरू र आयोजक वर्गहरूले सम्पूर्ण व्यक्तिहरूले पनि एकदमै राम्रो रहेको मैले खबर पाएँ अथवा त्यस्तो कमेन्ट पाइरहेको छु।
यो इक्विपमेन्टहरू चाहिँ के फरक थियो दाइ अन्यत्र भन्दा अथवा विगतको भन्दा यो पटक चाहिँ यो कन्सर्टमा?
यसपालि हामीले लाइटिङको व्यवस्था एकदमै भव्य गरेका थियौँ। लाइटिङ यतिको लाइटिङ अहिलेसम्म धरानमा युज भएको थिएन।
ए।
पहिलोचोटि हो यो लाइटिङ यतिको व्यवस्थापन गरेको। त्यस्तै गरी त्यो स्टेज नयाँ स्टेज हो, त्यो स्टेज त्यसरी अहिलेसम्म राखिएको थिएन, पहिलोचोटि त्यो स्टेज पनि युज भएको। अब स्पिकर पनि हामीले एउटा यो नयाँ स्पिकर हामीले लन्च गरेका थियौँ, डिबी टेक्नोलोजी मेड इन इटालीको यो स्पिकर हामीले लन्च गरेको। यो स्पिकर लगभग नेपालमा हामीसँग मात्रै छ।
ओहो।
त्यसले गर्दा यसको साउन्ड पनि सायद तपाईँहरूले चाहिँ फरकै पाउनु होला यसपालि अरू बेलाको भन्दा, जुन क्लियरिटी हुन्छ नि, अब सुन्नु सुन्नु लाग्ने भनौँ न, अब अलिकति राम्रो नराम्रो ब्रान्डको पऱ्यो भने चाहिँ अब झर्को लाग्ने हुन्छ भने राम्रो ब्रान्डहरूको स्पिकर सुन्दा सुन्नु सुन्नु लाग्ने, झर्को नलाग्ने टाइपको थियो। म पनि गरेर हेरेँ, सुनेँ।
ए, भनिसके पछाडि अब तपाईँको त साउन्ड सर्भिस जताततै पुगिराखेको हुन्छ होइन? प्रोग्राम चाहिँ यत्तिको यो कन्सर्ट चाहिँ भव्यता के छ, अन्यत्र कस्तो रहन्थ्यो, योचोटि कस्तो भयो?
यसपालि सम्पूर्ण महानुभावहरूलाई के रह्यो भने खानेपानी आयोजनाको लागि भनेपछि सम्पूर्ण महानुभावहरू, धराने जनताहरू विशेष गरी यो पानी सबैलाई चाहिन्छ भन्ने हिसाबले नै उहाँहरू सबैको कन्ट्रिब्युट रह्यो, सबैजना आइदिनु भयो र यो कार्यक्रम फेरि एकदमै सौहार्दपूर्ण ढङ्गको थियो। सायद गीत सङ्गीत पनि त्यही खालको थियो, अलिकति सबै सुगम सङ्गीतको बढी भएर होला, हेर्ने दर्शकहरू पनि एकदमै संयमित भएर हेर्ने, हुटिङ नहुने, ढुङ्गाहरू हान्ने टाइपको हुन्छ अरू बेला, त्यो थिएन। एकदमै राम्रो संयमित, त्यत्रो धेरै क्राउड भएर पनि अलिकति पनि त्यहाँ उच्छृङ्खलता भन्ने थिएन। त्यसले पनि कार्यक्रम एकदमै राम्रो भयो,
भव्य शालीन ढङ्गले सकियो होइन?
एकदम शालीन ढङ्गले कार्यक्रम त्यति 12:30 1 बजीसम्म चल्नु भनेको सानो कुरो चाहन्छु होइन,
यो धरानमा कन्सर्ट यत्तिको समय लेट नाइट चलेको यही होला होइन?
पहिलो नै हो।
12 क्रस गरेको भनौँ न।
हजुर, पहिलो नै हो। यसमा चाहिँ अब प्रशासनहरूले पनि सहयोग गर्नुभयो हो, नभए उहाँहरूले लगभग 9-10 बजे पछाडि उठाउनुहुन्थ्यो, जबरजस्ती बन्द गर्न लाउनुहुन्थ्यो, तर यसपालि उहाँहरूले पनि बुझिदिनु भयो, यो धरानकै लागि हो भन्ने उहाँहरूले महसुस गरेर होला, उहाँहरूले त्यसमा कुनै ब्रेक लाउनु भएन।
र यो कन्सर्टमा तपाईँहरूले पनि एउटा योगदान गर्नुभएको छ होइन त? जस्तो कति 50% मात्रै?
50 पनि नभनौँ, हामीले त एउटा लेबर कस्ट मात्रै लिएको छौँ।
हजुर।
यसको लगानीको हिसाबले हामीले जुन गरेको जति हामीले पैसा लिनु पऱ्यो त्यसको हिसाबले त्यो 50 पनि आएन।
ए हजुर।
यो त हामीले लेबर कस्ट मात्रै लिएको, लेबर कस्ट लिएर काम गरेको।
हजुर।
र यसमा हामीलाई कन्जुसाइ गर्ने हाम्रो कुनै उनी भएन, मनै रहेन। हामीले जसरी हुन्छ यो कार्यक्रमलाई सफल बनाउनुपर्छ, यो ऐतिहासिक प्रोग्राम हो भन्ने लागेर हामीले सम्पूर्ण बल लगाएर हामीले काम गरेका थियौँ।
हजुर।
कार्यक्रम राम्रो रह्यो। यति लाग्थ्यो भन्दाखेरि अब यतिको सेटअपको लागि हामीले कम्ती पनि 5 लाख लिनुपर्ने हुन्थ्यो।
5 लाख।
हजुर, यसमा हामीले लगभग 5 दिन लगातार खटेको हो, 10 जना 15 जनाको टिम काम गरेको हो। 5 दिनको हिसाब लेबर कस्ट हिसाब गर्नुहोस्। अब त्यस पछाडि अब ढुवानी ट्रान्सपोर्टेसनको कुरा आयो, त्यति मात्रै ल्यायो हामी।
हस्, thank you.